कांग्रेसको 14औं महाधिवेशनमा एउटै प्यानलमा थिए डाक्टर शेखर कोइराला र गगन थापा। 2078 को मङ्सिरमा सम्पन्न उक्त महाधिवेशनमा शेखर सभापति र गगन महामन्त्रीको उम्मेद्वार थिए। त्यस महाधिवेशनमा कोइराला पराजित हुँदा थापा लोकप्रिय मतका साथ महामन्त्रीमा निर्वाचित भए। महाधिवेशन अघिसम्म शेखर गगनबीचको सम्बन्ध हार्दिकतापूर्ण थियो। जब महाधिवेशनको नतिजा बाहिर आयो त्यसपछि भने उनीहरूबीचको सम्बन्धमा विभिन्न आशंका उब्जिन थाले र अहिलेसम्म आउँदा शेखर गगनबीचको सम्बन्धमा धेरै दरार देखिएको राजनैतिक वृत्तमा चर्चा हुन थालेको छ। 2 वर्ष यता शेखरले राख्ने गरेको गुटको बैठकमा गगन प्राय उपस्थित छैनन्। उनीहरूबीचको सम्बन्ध बिग्रिने पहिलो कारण बन्यो कोशी प्रकरण। एमालेको समर्थनमा 2080मा केदार कार्कीलाई कोशी प्रदेशको मुख्यमन्त्रीमा अघि सार्दै शेखरले काठमाडौँको सत्ता गठबन्धनलाई चकमा दिए। कोशी घटनापछि 14औं महाधिवेशनमा बनेको शेखर गगन समूहको एकता खलबलिएको संकेत देखिन थाले। मन्त्री नियुक्ति लगायत सन्दर्भमा पनि शेखरले सभापतिसँग एकलौटी डिल गर्दा गगनले गुनासो मात्रै गरे, विद्रोह गरेनन्। तर कोशी घटनाले भने शेखर र गगनको दूरी नै बढायो। कोशीमा एमालेसँग मिलेर केदारलाई मुख्यमन्त्री बनाउँदा शेखरले गगनसँग संवाद नै गरेनन्। सो गुनासो उनले आफू निकट व्यक्तिलाई सुनाउने गरेका थिए। कतिपय नेताहरू भने 2079मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनको टिकट वितरणको प्रक्रियाबाटै कोइराला र थापाबीचको सम्बन्ध चिसिन सुरु भएको दावी गर्छन्। एक नेताका अनुसार 2079को चुनावमा टिकट बाँड्दा पनि कोइराला र महामन्त्री थापाबीच सल्लाह भएन। गगन महामन्त्री भएपछि पार्टीको औपचारिकताभन्दा बाहिर जान नमिलेको र शेखरलाई बाहिर जान छुट रहेको इतर समूहका नेताहरू बताउँछन्। शेखरले वरिष्ठ नेताको मान्यता खोज्ने तर त्यसका लागि काम भने नगर्ने आरोप महामन्त्री थापा निकट नेताहरूले लगाउने गरेका छन्। 15औं महाधिवेशनमा उनीहरू सभापतिको दौडमा छन्। शेखरले त त्यसका लागि दौडधुप गरिसकेका छन्। गगन पनि आन्तरिक गृहकार्यमा जुटिसकेका छन् र उनी पछिल्लो समय सभापति देउवा निकट देखिन खोज्दैछन्। अहिलेको अवस्था हेर्दा कोइराला र थापा बीचको अन्तर्द्वन्द्व 15औं महाधिवेशनसम्म जाने सम्भावना छ। तर राजनीतिमा कोही स्थायी शत्रु र मित्र हुँदैन भन्ने भनाइ छ। समयको माग भएमा फेरि शेखर गगन एकै ठाउँमा नदेखिएलान् भन्न सकिन्न। रेशमा सिंह, फरकधार, काठमाडौँ।